1000 रुपियाँ लगानी गरेर 20,000देखि 30,000सम्म कमाउने मौका हो। साथीहरू, एकदमै राम्रो कम्पनीले चाहिँ आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति घोषणा गरेको छ। यो कुन कम्पनी हो र कम्पनीको वित्तीय अवस्था, इपिएस, बुक भ्यालु, नेटवर्थ प्रति सेयर के कस्तो रहेको छ र यो कम्पनीको आइपिओमा चाहिँ हामीले कहिलेदेखि आवेदन दिन सकिनेछ र कति किताका लागि आवेदन दियौँ भने यस कम्पनीको आइपिओ हामीलाई पर्ने सम्भावना रहन्छ भनेर आजको यस भिडियोमा तपाईँहरूलाई आम सर्वसाधारणले भर्न मिल्ने गरी आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको एकदमै राम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरेर तपाईँले आइपिओमा आवेदन दिनुभयो भने यस कम्पनीको आइपिओ परिसकेपछि तपाईँले एकदमै राम्रो मुनाफा चाहिँ हासिल गर्नलाई सक्नुहुनेछ है त। यो कम्पनी हो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको Everest colour limited. Everest colour लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरेर चाहिँ दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। यो कम्पनीको आइपिओ चाहिँ हामीले 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मका लागि चाहिँ आवेदन दिन सकिनेछ भने कम्पनीले सर्वसाधारणका लागि यही जेठको 22 गतेदेखि जेठको 27 गतेसम्म चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी 6,55,700 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्दैछ। यस कम्पनीको आइपिओ भर्ने समय अवधिभरि चाहिँ जे जतिजना आवेदकले आवेदन दिए तापनि कम्पनीले सर्वसाधारणलाई बिक्री गरेको आइपिओ चाहिँ 65,570 जना भाग्यमानीहरूले मात्र 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन्। तपाईँ पनि यो कम्पनीको आइपिओ हात पार्न चाहनुहुन्छ र भाग्यमानी बन्न चाहनुहुन्छ या 20देखि 30 हजार रुपियाँ चाहिँ नाफा कमाउन चाहनुहुन्छ भने तपाईँले डिमेट एकाउन्ट खोल्नु भएको ब्याङ्क खातामा चाहिँ अहिलेदेखि नै पैसा जम्मा गरेर तयारी अवस्थामा रहँदै गर्नुहोला। यस कम्पनीको आइपिओ चाहिँ हामीले मेरो सेयरबाट अनलाइन मेथडबाट सजिलैसँगले आवेदन दिन सकिन्छ। कम्पनीको आइपिओमा आवेदन दिँदाखेरि चाहिँ तपाईँले 10 किताका लागि नै एप्लाई गर्दाखेरि पर्ने सम्भावना चाहिँ धेरै रहन्छ, किनभने कम्पनीले सर्वसाधारणलाई बिक्री गरेको आइपिओ चाहिँ प्रत्येक आवेदकलाई 10-10 किताका दरले नै बाँडफाँड गरिने हुँदाखेरि चाहिँ यस कम्पनीको आइपिओमा तपाईँले जतिसुकै किताका लागि आवेदन दिए तापनि 10-10 किता नै पर्ने सम्भावना चाहिँ रहन्छ। यो कम्पनी हो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल्स लिमिटेड रहेको छ। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति चाहिँ 2083 साल 1 महिना 2 गते प्राप्त गरेको थियो। 73.67%ले हुन आउने 22,10,000 किता चाहिँ प्रमोटर सेयर रहेको छ र सर्वसाधारणका लागि कम्पनीले कुल सेयरको 26.33%ले हुन आउने 7,90,000 किता चाहिँ आइपिओ बिक्री खुल्ला गर्नका लागि धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरेको थियो। आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै कम्पनीले 10%ले हुन आउने 79,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेको छ र 5%ले हुन आउने 39,500 किता सेयर चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डका लागि छुट्याइएको छ र 2%ले हुन आउने 15,800 किता सेयर चाहिँ कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि कम्पनीले छुट्याएको छ र बाँकी रहेको 83% पब्लिक सेयर मध्ये 6,55,700 किता सेयर चाहिँ आम सर्वसाधारणका लागि बिक्री गर्ने मिति सार्वजनिक गरेको हो। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको इपिएस अर्थात् अर्निङ प्रति सेयर भनेको चाहिँ वास्तविकमा चाहिँ आर्थिक वर्ष 81-82मा चाहिँ 9.60 रहेको छ। कम्पनीको इपिएस पनि एकदमै राम्रो रहेको छ र यो कम्पनीको नेटवर्थ प्रति सेयर पनि 113 रुपियाँ 97 रहेको छ, जुन आर्थिक वर्ष 81-82को रिपोर्टको अनुसार कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दाखेरि प्रकाशन गरेको रिपोर्टको आधारमा चाहिँ यहाँनिर रहेको छ। र अब आउँदै गरेको आर्थिक वर्ष चाहिँ 83-84मा यस कम्पनीको इपिएस 8.51 रहने चाहिँ प्रक्षेपण गरिएको छ भने यस कम्पनीको बुक भ्यालु 123.62 रहने चाहिँ कम्पनीले प्रक्षेपण गरेको छ। एभरेस्ट कलर अर्थात् कलर सेक्टरबाट चाहिँ आइपिओ बिक्री खुल्ला हुन लागिरहेको छ पहिलोचोटि साथीहरू, र यो आइपिओ भर्न चाहिँ नछुटाउनु होला है त। र यो कम्पनीको चाहिँ इक्रा रेटिङको बारेमा कुराकानी गर्नुपर्दा इक्रा रेटिङ चाहिँ BB is रहेको छ। यस कम्पनीको वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मोडरेट रिस्क भएको कम्पनीको रूपमा चाहिँ यो कम्पनीको इक्रा रेटिङले चाहिँ जनाउने गर्दछ। यस कम्पनीको आइपिओबाट चाहिँ हामीले 20,000देखि 30,000सम्म सजिलैसँगले मुनाफा कमाउन सकिनेछ। यो कम्पनीको आइपिओ तपाईँले एप्लाई गर्न नछुटाउनु होला।